हेलो हाई दर्शक नमस्ते हजुर सम्पूर्णमा म मिलनको तर्फबाट मेरो लाफा मिलन युट्युब च्यानलमा welcome गर्न चाहेँ। यतिखेरको बसाइमा तपाईँहरूमाझ म कतारदेखि welcome गर्दैछु भने आज ईदको दोस्रो दिनमा हामी यसो अलिकति बाहिर निस्केको छौँ। बाहिर निस्किने क्रममा चिसो चिसो मौसम पनि भइरहेको छ बाहिर बाहिर भित्र बेसरी गर्मी थियो भने दिउँसो आज बाहिर आएको। यतिखेरको बसाइमा मसँग अनिल मण्डल भाइ हुनुहुन्छ भने भाइ हजुरलाई स्वागत छ मेरो च्यानलमा।
धन्यवाद दाइ।
धन्यवाद छ। के छ खबर तपाईँको नयाँ नौलो?
ठिकै छ दाइ,
एकदम ठिकै छ। कस्तो भइरहेको छ हजुरको कतारको बसाइ?
ठिकै छ।
ठिकै छ। अनि कति दिन छ तपाईँहरूको छुट्टी?
4 दिन हो।
4 दिन छुट्टी छ। ल हुन्छ, 4 दिनको छुट्टीमा 2 दिन कटाउन कटाउन थाल्नुभयो, बाँकी 2 दिन छ। यतातिर भाइहरू फेरि टिकटक बनाउँदै हुनुहुन्छ, के अरे फोटो खिच्दै हुनुहुन्छ भने यता मेरो पार्टनर भाइहरू हुनुहुन्छ। हजुरहरूमा आज मैले फेरि कुराकानीको क्रममै यता वरिष्ठ हाम्रो दाई हुनुहुन्छ, पोखराको दाई हुनुहुन्छ। दाई हजुरलाई स्वागत छ मेरो च्यानलमा।
ल धन्यवाद हजुरलाई।
अनि दाई हजुरको बसाइ कति भयो कतारको?
कतारको बसाइ त थुप्रो भयो हेर्नुहोस्, 13-14 वर्षै हुन लाग्यो।
हजुर हजुर
अब प्रगति भन्ने कुरा त्यस्तै हो।
प्रगति त हो दाई, सबैको त्यस्तै हो।
प्रगति भन्ने कुरा त्यो प्रगति यति मात्रै भयो कि उमेर फाल्नु चाहिँ सजिलो भयो, पीडादायक उमेर फ्याँक्यो, जीवन यस्तै रहेछ, चल्दो रहेछ, चलाउनु पर्दो रहेछ।
हजुर सब
एउटा फतेमानको गीत थियो, मर्न बरु गाह्रो हुन्न भन्ने जस्तै जीवन बिताइराखिएको छ। आफ्नै देशमा रोजगारी केही भएदेखि बालबच्चासँगै बस्न पाइन्थ्यो, साथीभाइ आफ्नो दुःख सुख बाँड्दै यसो घुमफिर कहिले यो ईदको समय पाएको छुट्टी यसो कोहीसँगै हिँडेर यसो मनलाई सान्त्वना दिने हिँडिरहेका छौँ।
हजुर
यही छ जीवनशैली, दिन काट्ने काल पर्खने भने जस्तै छ।
एकदमै दाइ, एकदम हो दाइ, त्यो त एकदमै
अब यस्तै सबैको देख्दाखेरि हामी किन यस्तो भएछौँ भने जस्तो पनि लाग्छ।
हो नि दाइ। ए आफूले अर्कोलाई, अर्कोले आफूलाई हेरेर नै जिन्दगी आफ्नो कटिराखेको छ हाम्रो।
के हजुर कटाउनु राखेको चाहिँ मेरो सोचाइ चाहिँ नि सबैको हेर्दाखेरि म आफ्नो भुलेर यी सबैको अवस्था किन यस्तो हुन पुग्यो होला जस्तो लाग्छ। सबैले आफ्नो घर परिवार किन छोड्नु पर्यो होला जस्तो लाग्छ। समय र परिस्थितिले सबैलाई आफ्नो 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 व्यथा व्यवधानहरूले बाँधिराखेको हुन्छ। त्यसै कारणले छटपटीमा हिँडिराखेको हुन्छ। कहाँ शान्ति पाउँछ भने शान्तिको खोजी हिँड्छ, कसैको बिचमै अन्त्य पनि हुन्छ, कसैको अब धुरमुर भएर जिउन पर्ने बाध्यता पनि हुन्छ।
एकदम।
यस्तै रहेछ जीवन यात्रा, यही नै अनुभव भयो बस।
अनि
लास्टसम्म अब कति हुने के के हुन्छ अब त बाँकी नै छ भोग्नलाई। यही नै मेरो अहिलेको छोटो समयको तितो अनुभव सेयर गर्दैछु।
अनि एकदमै एकदमै दाइ, फेरि
ल जो आज यो मलाई बोल्ने अवसर दिनुभएकोमा उहाँ हजुरलाई पनि धेरै धेरै धन्यवाद।
एकदम दाइ त्यो त एकदम छ।
महेश,
तर पनि हामी भेट भएको दाइसँग र दाइ र मेरो सङ्घर्षमा हामी जितिराखेको त धेरै साल भइसक्यो थियो। र दाइसँग कुनै पनि एक दुईवटा शब्दहरू तितो मिठो शब्दहरू राख्छु भन्ने मेरो पहिल्यैदेखिको जिज्ञासा थियो। मैले फेरि त्यस्तो हाम्रो समय अनुकूल नमिलेको कारणले यसो राख्न मिलेन। यतिखेरको समयमा हाम्रो यहाँको मुस्लिम समुदायहरूको महान चाड ईदको पर्व भएको क्रममा हामीलाई छुट्टी पनि थियो, ड्युटी अफ पनि थियो। त्यसैले गर्दा हामी दाइसँग जम्का भेट भर्ने एउटा समारोह मिल्यो। त्यसै गर्दा दाइ यहाँ बस्नुभएको 13-14 वर्ष भयो भने दाइको नेपाल घर कहाँ होला?
मेरो कास्की जिल्ला पोखरा कास्की जिल्ला हो।
हजुर त्यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ है?
हजुर, म त्यहाँको स्थानीय बासिन्दा हुँ। अब गाउँभन्दा अलिकति आधा घन्टा जति
हजुर
के अरे त्यहाँको सिटी बसले हिँड्दाखेरि बजारमै बस्छु।
हजुर
त्यो एउटा आफ्नो बच्चाको पढाइको आधारले पनि र आफ्नो जानेको सिपले गर्दाखेरि अलिकति टाढा बस्दै के फरक पर्ला र भनेर, र बच्चा बच्ची पनि अलि ट्यालेन्टेड होलान् सिटीभित्र बसेपछि भन्ने उद्देश्यले दुःख सुख काटेर बरु खाना नपुगे आधी पेट खाएर बच्चालाई शिक्षाले भन्दा पनि अनुभवले अलि परिपक्वता बन्न पाउँछन् कि भन्ने मेरो उद्देश्यले अब मैले दुःख कष्ट गरेकै छु।
एकदम ओ हजुर
गर्नु त गएको छैन, इमान्दारी र कसैको राम्रो बन्न त सकिनँ, नराम्रोमा पछि हटेको छैन।
आफूले एकदम धन्यवाद दाइ।
यही नै बन्न नराम्रो, राम्रोमा बन्न सकिनँ, नराम्रोमा तल केही ठाउँ रहेन।
दुई केही होइन, कसैको लागि राम्रो कसैको लागि नराम्रो त हुनैपर्छ नि दाइ। त्यो सबैको लागि राम्रो या सबैको लागि नराम्रो भयो भने त जिन्दगी चल्दै चल्दैन दाइ। त्यही हो।
र अनि नेपालीमा त प्रायः जस्तो नेपालमा मात्रै सबै ठग छन् भन्ने होइन, विदेशमा पनि ठग रहेछन्।
हो हो।
यहाँ कसको बाउमा मर्छ, कसको आपद विवाद परेछ भने त्यहाँ ठग्न नि बसेका रहेछन्, ढडिया थापेका हुँदो रहेछन्। त्यसको पनि अनुभव लियो।
दाइलाई त्यस्तोमा केही उ भयो कि?
म त्यो भोगेको पनि छु, बदनामी कमाएको पनि छु।
हो।
तर मान्छेले बुझ्दो रहेछ कि यो कस्तो मान्छे त कुन परिस्थितिमा गुज्रिरहेको थियो र यो अवस्था किन आयो भने बुझ्ने मान्छे चाहिँ धेरै कम हुँदो रहेछन्।
हजुर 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 एकदम।
र आफू सज्जन जतिसुकै सज्जन भए पनि सामाजिक र हेर्ने दृष्टिकोण र गर्ने उही मान्छेले व्यथा दिएको छ, उही मान्छेले फेरि यस्तो मान्छे पो रहेछ भने बदनाम गरिदिएको पनि।
एकदम दुई पक्षमा क्या फरक फरक के।
एउटै मान्छेको दुई तिनवटा चरित्र
त्यही त, मान्छेको चरित्र हेरेर होइन, एकदम पढेर मात्रै थाहा पाइन्छ भन्ने भन्छ।
थाहा पाइन्छ। त्यही भएर मैले यो दुई शब्द पनि धेरै गुम्सिएर बसेको छु। अब किताब लेखौँला भन्ने विचार पनि छ। र मैले यो हाम्रो नेपालको परिवेशले यो धर्मको कारणले पनि म आफूलाई परिवर्तन, आफूले आफ्नो मानसिकतालाई परिवर्तन गरेर म जन्म हिन्दू धर्मबाटै भएको, म तर परिवर्तन मैले हरेक कुरा रिसर्च गरेँ।
एकदम। त्यो त
अहिले विदेशमा आएर नेट चलाउन पाउनेको अवसरले गर्दाखेरि धेरै कुरा थाहा भयो।
हजुर।
त्यति बेला पढ्न पाइएन, केही थाहा भएन। अहिले अलिकति भयो भने नेपाली अक्षर अलिकति बुझ्न सक्ने भएको कारणले यो सोसियल मिडिया मार्फत पनि मैले धेरै कुरा जानकारी पाउनुको कारणले म आफूले आफूलाई परिवर्तन गरेको छु।
हजुर हजुर, त्यो आफ्नो इच्छा।
म अहिले जिजसलाई अपनाउने गर्छु।
हजुर। कति भयो दाइ?
जिजस मेरो 2018मा जिजसलाई मैले अपनाएको हुँ।
ए हजुर। ए आधा आधा जस्तो, आधा आधा उमेर जस्तो उतातिर, आधा आधा उमेरतिर यतातिर भयो जस्तो है।
हजुर, आधाभन्दा नि कोही दुई तिहाई जस्तो हुन पुग्यो।
केही छैन दाइ, हाम्रोतिर पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ। म पनि एक हिन्दू नै हो, तर हिन्दू भएर मैले यो धर्मतिर जाँदैन म कहिले पनि।
किनभने मलाई अरू सबभन्दा मन छुने जिजसमा के भने अर्काले चोट र धोका दिए पनि त्यसलाई बदलावको भाव नराख, अरू त्यसलाई आशीर्वाद देऊ भन्ने चाहिँ मलाई सबभन्दा मुख्य कुरो त्यहाँ नै एकदम आकर्षित भयो।
हजुर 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 हजुर। ए ल
त्यो कसैलाई पनि दुश्मनी लिएर इगो लिएर त्यसलाई लड्नुभन्दा अझ त्यसलाई आशीर्वाद बनाऊ।
हजुर। अँ
र जिजसले भन्नुहुन्छ तिमीलाई कसैले बदनाम गर्छ त्यो माथि अझ राम्रो काम गर्छौ, उसको थाप्लोमा भुङ्रो खनाए बराबर हुन्छ। यदि बुझ्ने मान्छे छ भने राम्रो काम गरिदेऊ, आफूमाथि नराम्रो गर्छ त्यो माथि राम्रो काम गरिदेऊ, त्यसलाई झन् शिरबाट भुङ्रो खनाए जस्तो हुनेछ, त्यसलाई पश्चाताप हुनेछ भन्ने यही वचनले मलाई एकदम प्रभावित पारे। र म त्यही भएर त्यसमा धेरै धेरै धन्यवाद भन्दै म यहाँ विसर्जन गर्न चाहन्छु।
हुन्छ हुन्छ दाइ, धेरै धेरै धन्यवाद। दाइले दुई शब्द राखिदिनु भयो, धेरै खुसी लाग्यो। 8 मिनट जति दाइ बोलिदिनु भयो मेरो च्यानलमा। दाइ मैले यो च्यानलमा राखेको छु, केही अप्ठ्यारो त पर्दैन नि है? मैले मेरो लाफा मिलन युट्युब च्यानल छ।
ए केही पर्दैन नि, मैले सबैलाई, मैले कसैको कारणले नराम्रो होला, कसैलाई त्यसबाट दोहोरै शब्द निकालेको छु, कतिले कति बुझ्न सक्नुहुन्छ त्यसमा निर्भर हुन्छ।
अनि दाइ म
मैले 13-14 साल त्यसै गुमाएको होइन।
हजुरको नाम लेख्न सक्छु कि? हजुरको के नाम दाइको?
आउँ सक्नुहुन्छ, मेरो गणेश परिवारैले।
ल ओके हस्, मैले हजुरको मेन्सन गरेर मैले यो युट्युबमा राखिदिन्छु भोलि है।
ए
त्यस्तो अप्ठ्यारो पर्दैन नि दाइ?
केही पर्दैन।
हुन्छ। दाइसँग छोटो मिठो कुराकानी गरेँ ईदको बारेमा र दाइको आफ्नो जीवनमा परेको भोगाइहरू पनि दाइले राखिदिनु भयो, धेरै खुसी लाग्यो। अनि यतातिर भाइहरू।